नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्वरम। नमस्कार एवं हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ स्पेस 4K television कार्यक्रम वेदाङ्ग ज्योतिषका साथ उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता शिववल्लभ रेग्मी। कार्यक्रम वेदाङ्ग ज्योतिष यहाँहरूले साताको 2 दिन हेर्न सक्नुहुनेछ। आइतबार र सोमबारीय बसाइमा हामी उपस्थित हुने गर्छौँ। कार्यक्रम वेदाङ्ग ज्योतिषमा हामी ज्योतिषशास्त्र मात्रै नभई हाम्रो पूर्वीय दर्शन, पूर्वीय सभ्यताको बारेमा, हाम्रा चाडपर्व, रीतिरिवाज मनाउनुको वैज्ञानिक कारणहरू, व्यवहारिक पक्षहरूको बारेमा हामी प्रकाश पार्ने एकमात्र कार्यक्रम हो। हाम्रो कार्यक्रम के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला। आज हामी सोमबारीय बसाइमा छौँ भने आज हामी निकै महत्त्वपूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। सँगसँगै यहाँहरूले हामीलाई प्रत्यक्ष फोन गरेर आफ्नो जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ। भूत, भविष्य र वर्तमानको बारेमा जान्न चाहनुहुन्छ, आफ्नो बाबु नानीहरूको बारेमा जान्न चाहनुहुन्छ अथवा कुनै नयाँ कार्यहरू सुरुवात गर्दै हुनुहुन्छ, के कस्तो बनिरहेको छ, गर्न हुन्छ या हुँदैन, ग्रहहरूको खेल कस्तो छ भन्ने विषयमा यदि तपाईँ जिज्ञासु हुनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा फोन गरेर प्रत्यक्ष सहभागी पनि हुन सक्नुहुनेछ। र कार्यक्रम वेदाङ्ग ज्योतिषमा आजको बसाइमा भने 13 गते शनिबारदेखि जुन 16 श्राद्ध सुरु हुँदैछ, यो श्राद्धको महत्त्व, यसको महिमा र श्राद्धमा पिण्डदान गर्नुको व्यवहारिक पक्षहरू के हुन सक्छ, वैज्ञानिक कारणहरू के हुन सक्छ, यस विषयमा जानकारी गराउनेछौँ। आज 8 गते सोमबार, आज हरिपरिवर्तनी एकादशी परेको छ। हरिपरिवर्तनी एकादशीको बारेमा पनि हाम्रा चाडपर्व, रीतिरिवाज पछाडि मनाउनुको पछाडि वैज्ञानिक कारणहरू छन्। मैले प्रिय दर्शक महानुभावहरू यहाँहरूलाई जानकारी गराइसकेको छु। सँगसँगै आज एकादशी व्रत, हरिपरिवर्तनी एकादशी, जसरी तपाईको क्षीरसागरमा भगवान जब शयन गर्नुभयो, चतुर्मास यानि कि 4 महिनाको लागि जब शयन गर्नुभयो, तत्पश्चात आज निन्द्रामा नै कोल्टे फेर्ने भनेर भनिन्छ। आज हरिपरिवर्तनी एकादशी व्रत रहेको छ। सक्नुहुन्छ भने निराहार व्रत गर्ने, त्यो पनि सक्नुहुन्न भने फलाहार व्रत गर्ने, त्यो पनि सक्नुहुन्न भने आफ्नो शरीर हेरेर, आफ्नो स्वास्थ्य हेरेर व्रत उपवास गर्ने हाम्रो विधान रहेको छ। एकादशी तिथिमा व्रत बस्न किन भनियो अथवा एकादशी तिथिमा व्रत बस्दा नै राम्रो हुन्छ या हुँदैन अथवा एकादशीमा व्रत बस्ने या नबस्ने भन्ने किसिमका जिज्ञासाहरू, भन्ने किसिमका यहाँहरूका कन्फ्युज अथवा बस्ने या नबस्ने अथवा यो बस्दा के हुन्छ भन्ने किसिमका तपाईहरूसँग प्रश्नहरू छन् भने आज यस विषयमा पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। कार्यक्रम वेदाङ्ग ज्योतिषमा यहाँहरूले वास्तुशास्त्र, न्युमरोलोजी, त्यस्तै गरेर भूत, भविष्य र वर्तमान ग्रहहरूको खेल, ग्रहहरूले पार्ने प्रभाव, यहाँहरूको जीवनमा घटित घटनाहरू के कस्तो रहेको छन् त, यी यावत कुराहरूमा जानकारी गराएर अगाडि बढ्ने कार्यक्रम हो। तपाईँ आफ्नो आफ्ना आफन्तजनको बारेमा जान्न चाहनुहुन्छ, बाबुनानीहरूको बारेमा जान्न चाहनुहुन्छ, केही नयाँ कार्यहरू प्रारम्भ गर्दै हुनुहुन्छ भने गर्न हुन्छ या हुँदैन, अहिलेको समय तपाईँको लागि बलवान छ या छैन, शुभ छ या अशुभ छ भन्ने यकिन ज्योतिष शास्त्रले मात्रै गर्छ। त्यसकारणले तपाईँले टेलिभिजनमा देखाइएको, स्क्रिनमा देखाइएको नम्बरमा यहाँहरू प्रत्यक्ष फोन गरेर कार्यक्रममा सहभागी पनि हुन सक्नुहुनेछ भन्दै आजको हरिपरिवर्तनी एकादशी, हरिपरिवर्तनी एकादशीको महत्त्व र महिमाको बारेमा जानकारी गराउन गइरहेको छु। हरिपरिवर्तनी एकादशी भनेको भाद्र शुक्ल पक्षको एकादशी तिथिलाई नै हरिपरिवर्तनी एकादशीका नामले मानिन्छ र यस एकादशीमा व्रत उपवास गर्नाले, निराहार व्रत गर्नाले अथवा फलहार व्रत गर्नाले पनि यसको सकारात्मक प्रभाव तपाईको जीवनमा पर्नेछ। धार्मिक हिसाबले भन्नुपर्दा पनि वैज्ञानिक हिसाबले जाउँ, जस्तो वर्षमा 24वटा एकादशी हुन्छन्। वर्षमा 24वटा आउने एकादशी मध्ये भाद्र शुक्ल पक्षको एकादशी तिथिका दिनमा आउने हरिपरिवर्तनी एकादशी भनेको जब तपाईको चतुर्मास प्रारम्भ भयो, हरिशयनी एकादशीबाट जब हामी अगाडि बढ्यौँ, यसरी चाहिँ तपाईको हरिपरिवर्तनी एकादशी भनेको भगवानले कोल्टे फेर्ने एकादशी अथवा निन्द्रामा नै कोल्टे फेर्ने भनेर हाम्रो पुराणहरूमा, हाम्रा उपनिषदहरूमा, हाम्रो वैदिक सनातन हिन्दू धर्ममा चाहिँ यसको व्याख्या गरिएको छ। र आजको दिन किन व्रत बस्न भनियो त भन्दाखेरि शुक्ल पक्ष र कृष्ण पक्ष गरेर एक महिनामा दुईवटा पक्ष हुने गर्छन्। कृष्ण पक्षको एकादशी होस् अथवा शुक्ल पक्षको एकादशी, यदि तपाईँ व्रत बस्नुहुन्छ भने तपाईलाई 90वटा रोगसँग लड्न सक्ने रोग प्रतिरोधात्मक क्षमता तपाईमा विकास हुन्छ। कसरी हुन्छ त भन्दाखेरि एकादशीको दिनमा मात्रै तपाईको पृथ्वी र चन्द्रमाको ब्यालेन्स, पृथ्वी र चन्द्रमाको सतह एकदमै ब्यालेन्समा मिलेको हुन्छ। यो विज्ञानले पनि प्रुफ गरेको कुराहरू हुन्। सतहमा हुन्छन् चन्द्रमा र पृथ्वी, र आज व्रत बस्नाले चन्द्रमाबाट पाउने प्रभाव, चन्द्रमाबाट पाउने ऊर्जा पर्याप्त मात्रामा हामीले लिन सक्छौँ। त्यस कारणले गर्दाखेरि जसको चन्द्रमा कमजोर छ, जो एकदमै आत्तिने स्वभावको छ, जो एकदमै तपाईको हतोत्साहित हुने, आत्तिने, मनमा अनेक विचारहरू उत्पन्न हुने यस्ता व्यक्तिहरू हुनुहुन्छ जसको चन्द्रमा कमजोर छ, तपाईको जन्मलग्न कुण्डलीमा 6, 8, 12 मा छ, चन्द्रमा र राहुको युति छ, चन्द्रमा र शनिको युति छ, चन्द्रमा र केतुको युति भएका व्यक्तिहरूले त अनिवार्य रूपमा चाहिँ एकादशीको व्रत बस्नुपर्ने हुन्छ। यद्यपि सबैजना व्यक्तिहरूले एकादशीको व्रत उपवास गर्नुपर्ने हो, तर पनि चन्द्रमा कमजोर भएका व्यक्तिहरूले चाहिँ स्पेसल एकादशीको व्रत बस्नुपर्ने हुन्छ। एकादशीमा व्रत बस्दा हामी निरोगिता भनेको रोगसँग लड्न सक्ने क्षमता हामीमा विकास हुन्छ, रोगसँग लड्न सक्ने क्षमतामा अभिवृद्धि हुन्छ। त्यसकारणले गर्दाखेरि हामीले एकादशीमा व्रत बस्नुपर्ने हुन्छ। चन्द्रमाबाट आउने भरपूर ऊर्जा, सकारात्मक प्रभाव तपाईको जीवनमा पर्न जान्छ। चन्द्रमा र पृथ्वीको ब्यालेन्स हुँदै गर्दाखेरि हामीले जुन किसिमको ऊर्जाहरू लिनुपर्ने हो चन्द्रमाबाट, त्यो किसिमको ऊर्जा तपाईले प्राप्त गर्नुहुनेछ। त्यसकारणले गर्दाखेरि र सामान्य हिसाबले पनि हेर्ने हो भने एकादशीमा व्रत बस्न त भनियो, भोकै बस्न त भनियो, हामीले आफैले चलाउने भेहिकल, घरमा भएका साधनहरूलाई पनि हामी के गर्छौँ, 2-3 महिनामा गएर हामीले सर्भिसिङ गर्ने गर्छौँ, ताकि उसलाई चाहिँ अप टु डेट राख्नको लागि, हिँड्दाखेरि केही समस्या नहोस् भन्नका लागि हामीले सर्भिसिङमा लिएर जान्छौँ। भने जुन हाम्रो यो जठराग्नि छ, हामीमा पनि अग्नि छ हैन, हामीमा पनि अग्नि भएको हुनाले जठराग्निलाई रेस्ट चाहिने हुन्छ अथवा हामीले खाएको पाचन प्रक्रिया पचाउनका लागि पनि उसलाई रेस्ट चाहिने गर्छ। त्यसकारणले 15 दिनमा एक दिन तपाईँ भोकै बस्नुभयो अथवा एकादशीको व्रत गर्नुभयो भने पहिलो कुरो त तपाईँको चन्द्रमा स्ट्रङ हुने भयो, मन स्थिर हुने भयो, मनमा सकारात्मक विचारहरू आउने भए। सँगसँगै आध्यात्मिक हिसाबले हेर्ने हो भने एकादशीमा व्रत गर्दा अश्वमेध यज्ञको फल प्राप्त हुन्छ भन्ने कुराहरू हाम्रो वैदिक सनातन हिन्दू धर्ममा उल्लेख गरिएको छ। त्यसकारणले एकादशीमा व्रत बस्नुको आफ्नै महत्त्व छ, यसको महिमा छ। र अहिलेको मेडिकल साइन्स, अहिलेको तपाईँको विज्ञानले पनि के प्रुफ गरेको छ त भन्दा प्राणघातक जस्तो रोग, हामी क्यान्सर लाग्यो भने हामी बस्न एकदमै गाह्रो छ। क्यान्सर जस्तो प्राणघातक रोगलाई पनि भोकै राखेर मेडिकल साइन्सले अहिले उपचार गरिरहेको छ। किन भन्दाखेरि एक दिन भोकै, 15 दिनमा एक दिन भोकै बस्दाखेरि 90वटा रोगसँग लड्न सक्ने रोग प्रतिरोधात्मक क्षमता तपाईमा विकास हुन्छ।
संस्कृतमा श्वेतकर्णिका भन्छ, त्यस्तै गरेर अङ्ग्रेजीमा व्हाइट सेल भनेर भन्छ। हाम्रो शरीरमा जति व्हाइट सेलहरू वृद्धि हुँदै जान्छ, जति व्हाइट सेलहरू बन्दै जान्छ, त्यति नै हामीमा रोगसँग लड्न सक्ने रोग प्रतिरोधात्मक क्षमता विकास हुन्छ। त्यसकारणले गर्दा एकादशीमा व्रत बस्नाले एक त तपाईको मन शान्त हुने भयो, चन्द्रमाको रेडिएसन, चन्द्रमाको सकारात्मक प्रभाव तपाईको शरीरले अब्जर्भ गर्न सक्ने भयो। त्यस्तै गरेर धार्मिक हिसाबले हेर्ने हो भने पुण्य पनि तपाईले प्राप्त गर्न सक्नुहुने भयो। यो जन्ममा सम्पूर्ण सुख सुविधाहरू भोग गर्न सकिने र मृत्यु पश्चात पनि वैकुण्ठको वास हुने उल्लेख गरिएका छन् हाम्रा पुराणहरूमा। त्यसकारणले गर्दाखेरि आज हरिपरिवर्तिनी एकादशी रहेको हुनाले आज एकादशीको दिनमा भक्तिभावका साथ तपाईँ व्रत उपवास गर्नुभयो भने व्रतको पनि आफ्नै नियम छन्। सक्ने मान्छेले निराहार व्रत बस्ने, नसक्ने मान्छेले जलहार व्रत गर्ने, त्यो पनि नसक्ने व्यक्तिहरूले भोजन गरेर पनि व्रत बस्ने विधान हाम्रो शास्त्रमा छ। यदि शरीर तपाईको कमजोर छ, औषधि खानुपर्ने छ भने त्यस्तो व्यक्तिहरूले शुद्ध सात्विक भोजन गर्ने, तामसिक भोजन नगर्ने, मांस आदि भक्षणहरू नगर्ने। यसरी तपाईँ व्रत गर्नुभयो भने व्रतको फल अनि बल्ल प्राप्त हुन्छ। हामी व्रत बस्यौँ भन्छौँ, व्रत पनि बस्छौँ, तर हामीलाई के हुन्छ त भन्दाखेरि अरूको कुरा काट्नमा हामी व्यस्त हुन्छौँ। कुन देवताको हामी व्रत उपवास गरिरहेका छौँ तत्सम्बन्धी चिन्तन हामीमा हुँदैन, तत्सम्बन्धी ध्यान हामीमा हुँदैन। जबसम्म व्रत बसिसकेपछि तद्देवताको चिन्तन हुँदैन, तद्देवताको मन्त्र उच्चारण हुँदैन, तद्देवताको आराधना हुँदैन, त्यतिखेरसम्म हामीले गरेको व्रत निष्फल हुन्छ, त्यसको फल प्राप्त हुँदैन। त्यसकारणले गर्दाखेरि व्रत भनेको के हो त भनेर भन्नुहुन्छ भने पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय र एउटा मनलाई वश गर्नु नै व्रत हो। राम्रो कुराहरू हेर्ने, राम्रो कुराहरू सुन्ने, सत्कर्महरू गर्ने, तीर्थव्रतादि मन्दिर गर्ने, एकदम राम्रो चिजहरू उच्चारण गर्ने र मनलाई चाहिँ एकाग्र गरेर श्रीहरिमा चिन्तन गर्नु नै व्रत हो। त्यसकारणले गर्दाखेरि व्रत बसे भन्दैमा हुँदैन, तत्सम्बन्धी देवताको चिन्तन, मनन र ध्यान चाहिँ हुन जरुरी छ। यसरी तपाईले व्रत बस्नुभयो भने मात्रै तपाईलाई व्रतको प्रभाव रहन्छ अथवा व्रतबाट तपाईले तत्सम्बन्धी फल, तत्सम्बन्धी रिजल्ट तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यो त थियो आज हरिपरिवर्तिनी एकादशीको बारेमा केही कुराहरू जानकारी गराएको छु। कार्यक्रम वेदाङ्ग ज्योतिषमा छौँ हामी। आइतबार र सोमबार यहाँहरूमाझ हामी प्रत्यक्ष उपस्थित हुने गर्छौँ। आइतबारीय बसाइमा हामी साप्ताहिक राशिफल, यो साताभरि नै राशिफल के कस्तो रहेको छ भनेर हामी जानकारी गराउँछौँ भने सोमबारीय बसाइमा हामी विभिन्न हाम्रा पर्वहरूको बारेमा जानकारी गराउँदै यदि तपाईँ प्रत्यक्ष सहभागी पनि हुन सक्नुहुन्छ अथवा तपाईँ हामीलाई प्रत्यक्ष टेलिफोन गरेर पनि हामी माझ जोडिन सक्नुहुन्छ, जसका लागि टेलिभिजनको स्क्रिनमा देखाइएको नम्बरमा फोन गरेर तपाईँ आउन सक्नुहुनेछ। कृपया फोन गर्दै हुनुहुन्छ भने टेलिभिजनलाई म्युट गरिदिनु होला र साल, महिना, गते र समय चाहिँ अनिवार्य रूपमा लिएर मात्रै आउनुहोला। यो ग्रहको प्रभाव कस्तो रहन्छ त? यदि तपाईले सकारात्मक चिन्तनका साथ सत्कर्म गरेर अगाडि बढ्नुहुन्छ भने ग्रहको कुनै पनि त्यस्तो प्रभाव पर्दैन। हामी कतिपय अवस्थामा बुझिरहेको हुन्छौँ, सुनिरहेको हुन्छौँ कि ग्रहले गर्दाखेरि मेरो यस्तो भयो, ग्रहले गर्दाखेरि मेरो अशुभ छ अथवा मैले कुनै कामै गर्नु हुँदैन। जब तपाईँको ग्रहले तपाईँलाई छोड्दैन अथवा त्यो टाइमिङले तपाईँलाई कुर्दैन भने तपाईँले मेरो राम्रो समय आउँछ अनि त्यसपछि म काम गर्छु भनेर कुर्नु पनि तपाईँको मूर्खता हो। त्यसकारणले गर्दाखेरि हामी सत्कर्म गरौँ, भगवानप्रतिको चिन्तन गरौँ, मनन गरौँ। सत्कर्म गरेर कुनै पनि कामहरू गर्दा आफ्नो इष्टदेव, आफ्नो गुरुलाई स्मरण गरेर अग्रजको सल्लाह लिएर गरेका कार्यहरूबाट ग्रहले पनि त्यस्तो प्रभाव पार्न सक्दैन। त्यसकारणले गर्दाखेरि ग्रहले प्रभाव पार्यो अथवा ग्रहले गर्दाखेरि त मेरो यस्तो कामै सुरुवात गर्नु हुँदैन अथवा छैन भन्ने जस्तो किसिमको हामी सुन्छौँ, त्यो भनेको सरासर गलत हो। जब तपाईँको राम्रो समय अथवा ग्रहले पार्ने प्रभाव तपाईँलाई कुरेर त बस्दैन, प्रभाव पार्ने त पारिराख्छ उसले। त्यस कारणले गर्दाखेरि राम्रो समय आउँछ भनेर वेट गर्नु पनि मूर्खता हो। त्यस कारणले गर्दाखेरि पछिल्लो समयमा हेर्ने हो भने विद्यार्थीवर्गहरू अब्रोडको लागि, वैदेशिक रोजगारीको लागि एकदमै ट्राई गरिराख्नु भएको छ। शिक्षा, स्वास्थ्य, रोजगार, पेसा, व्यवसाय, वैदेशिक यात्रा, वैवाहिक सम्बन्ध, हाम्रा प्रेम सम्बन्धमा अनेक किसिमका उतार चढावहरू आइरहेका छन्। यो सबै ग्रहको खेल हो, यो सबै ग्रहको प्रभाव हो। हामी ग्रहदेखि बाहिर छैनौँ। जुन पृथ्वी, तेज, वायु, आकाश, यी पञ्चतत्त्वहरू छन्, पृथ्वी, जल, तेज, वायु, आकाश, यो पञ्चतत्त्वलाई प्रभाव पार्ने भनेको अथवा पञ्चतत्त्वमा चाहिँ एकदमै बढी प्रभाव हुने भनेको यो ग्रहहरूको प्रभाव हुन्छ। जस्तो कि अहिले गोचरमा हेर्ने हो भने शनि कुम्भ राशिमा छन्। कुम्भ राशिमा शनि हुँदै गर्दाखेरि 12वटा राशिलाई छुट्टा छुट्टै प्रभावहरू पार्ने गर्छन्। मेष राशिलाई एकादश शनि भएको हुनाले आम्दानीका आय स्रोतहरू बढ्ने, महत्त्वाकांक्षाहरू बढ्ने, विद्या बुद्धिले पूर्ण साथ दिने, सन्तान पक्षबाट भरपूर सहयोगहरू प्राप्त गर्ने, वृष राशिका जातकहरूका लागि कर्म वृद्धि हुने, व्यापार व्यवसायमा दीर्घकालीन लगानीहरू गर्ने अवसरहरू जुट्ने, मिथुन राशिका व्यक्तिहरूलाई भाग्यले साथ दिने, डिबी चिट्ठा लटरीहरू प्राप्त हुने अथवा पर्ने, पराक्रम बढ्ने, दाजुभाइको सहयोगमा, आफन्तको सहयोगमा नयाँ नयाँ कार्यहरूको सुरुवात हुने, यसरी 12वटा राशिलाई चाहिँ विशेष प्रभाव परिरहेको हुन्छ। र हामीले चाहिँ गोचरमा विशेष गरेर बृहस्पति र शनिलाई विशेष हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ, उनीहरूको रोल चाहिँ विशेष हुन्छ। यद्यपि सबै ग्रहको भए तापनि यी ग्रहहरूले लामो समय एउटै ग्रहलाई भोग गर्ने भएको हुनाले, एउटै राशिमा चाहिँ धेरै समय चाहिँ विराजमान हुने भएको हुनाले यी ग्रहहरूले धेरै प्रभाव पार्ने हो। र हामीले यदि तत्सम्बन्धी जप गऱ्यौँ अथवा अनुष्ठान गऱ्यौँ, तत्सम्बन्धी ग्रहको उपासना गऱ्यौँ भने ती ग्रहहरूबाट हामी डराउनु पर्ने, आतङ्कित हुनुपर्ने स्थिति चाहिँ सिर्जना हुँदैन। र पछिल्लो समयमा हेर्ने हो भने त ज्योतिषीले नै तपाईँको एकदमै आतङ्क सिर्जनाहरू गर्ने, अनेक किसिमका भएका नभएका कुराहरू गरिदिने, एउटा किसिमको व्यक्तिमा डर त्रास र भयको सिर्जना गरिदिने। ज्योतिषीले भनेको तपाईँको समस्याको समाधान दिने हो, डर देखाउने होइन। त्यस कारणले गर्दाखेरि विशेष गरेर ग्रह गोचर र कुण्डली विश्लेषण गराउँदा योग्य ज्योतिषीहरूसँग कुण्डली विश्लेषण गराउनु पर्ने हुन्छ। यहाँहरू हेर्दै हुनुहुन्छ स्पेस 4K television कार्यक्रम वेदाङ्ग ज्योतिषका साथ म ज्योतिषी शिव वल्लभ यहाँहरूमाझ उपस्थित छु। र 13 गते शनिबारदेखि 16 श्राद्ध प्रारम्भ हुँदैछ। 16 श्राद्धको महत्त्व के हो, यसको महिमा के हो, किन तपाईँको 16 श्राद्ध नै महत्त्व रह्यो अथवा 16वटा श्राद्धमा तर्पण गर्नु, पिण्डदान गर्नुको महत्त्व के हो, आज हामी 16 श्राद्धको बारेमा पनि चर्चा गर्नेछौँ। विशेष जानकारी लिएर उपस्थित भएका छौँ। कृपया टेलिभिजन छोडेर कतै नजानुहोला। र 16 श्राद्धमा पिण्डदान गर्नुको अथवा पितृहरूलाई चाहिँ पिण्डदान किन गरिँदो रहेछ, पस्केर सिधै दिएको भए पनि हुन्थ्यो, पिण्ड नै बनाएर हामीले पिण्डदान किन गर्दो रहेछौँ अथवा पिण्डदान गर्नुको महत्त्व के रहेछ, यी विषयहरूमा पनि हामी आज यहाँहरूलाई जानकारी गराउँछौँ। हाम्रो यस वेदाङ्ग ज्योतिष कार्यक्रममा ज्योतिषशास्त्र अथवा कार्यक्रम आउनु ठुलो कुरो होइन। यो कार्यक्रमबाट तपाईँहरूले धेरै कुराहरू सिक्न सक्नुहुनेछ, जान्न सक्नुहुनेछ। हाम्रा चाडपर्व, रीतिरिवाज, परम्परा, संस्कृतिको बारेमा हामी प्रकाश पार्ने कार्यक्रम हो यो। त्यसकारणले ज्योतिषशास्त्र, वास्तुशास्त्र मात्रै यसमा हामी समेट्दैनौँ। हामी सम्पूर्ण हाम्रो पूर्वीय सभ्यतालाई नै, जस्तो कि खाना खाने बेलामा चाहिँ किन तल बसेर खाइयो, हाम्रा ऋषि महर्षिहरूले एउटा डाइनिङ टेबल बनाउन नसकेर तल बसेर खाएका त होइनन्।
यस्ता वैज्ञानिक ऋषिहरू थिए। रिसर्च गर्ने भएको हुनाले उनीहरूलाई ऋषि भनिएको। 1-2 वर्ष मात्रै होइन, हजारौँ वर्षसम्म रिसर्च गर्न सक्ने उनीमा क्षमता थियो। ती उहाँहरूले रिसर्च गरेर दिएका जुन हाम्रा पर्वहरू छन्, जुन हाम्रा ती पर्वहरू पछाडि लुकेका व्यवहारिक पक्षहरू छन्, वैज्ञानिक पक्षहरू छन्, यी वास्तवमै विज्ञानले पनि प्रुफ गर्न नसकेका कुराहरू छन् हाम्रो पूर्वीय सभ्यतामा। त्यसकारणले पूर्वीय सभ्यता हाम्रो यस्तो यो पवित्र पवन पवित्र भूमिमा हामी जन्म लिन पाएका छौँ। यसैमा चाहिँ हामीले गर्व गर्नुपर्ने हुन्छ र हाम्रो संस्कृति संस्कार चाहिँ हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन। हामीभन्दा अग्रजलाई सम्मान गर्ने, आफूभन्दा सानोलाई चाहिँ माया गर्ने जुन किसिमको छ त्यो किसिमको चाहिँ गर्नुपर्ने हुन्छ। कार्यक्रम वेदाङ्ग ज्योतिषमा कोही सहभागी आउनुभएको छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो हेलो, हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर? कार्यक्रम वेदाङ्ग ज्योतिषमा कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ, हामी उहाँलाई जोड्ने प्रयास गरिरहेका छौँ। आफ्ना आफन्तजनको बारेमा जान्न चाहनुहुन्छ, शिक्षा, स्वास्थ्य, रोजगार, पेसा, व्यवसायको बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरिहालौँ। हेलो
गुरुजी नमस्कार, म यहाँ
हेलो,
हजुर म गुल्मीदेखि बोलेको गुरुजी।
कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा? हामी जोड्ने प्रयासमा छौँ र यहाँहरू पनि आफ्ना बाबु नानीहरूको बारेमा, आफ्नो भूत भविष्य र वर्तमानको बारेमा जान्न चाहनुहुन्छ भने हाम्रो टेलिभिजनमा देखाइएको नम्बरमा फोन गरेर कार्यक्रममा प्रत्यक्ष सहभागी हुन सक्नुहुनेछ। आफ्नो भूत भविष्य र वर्तमान, ग्रह गोचरले पार्ने प्रभाव, तपाईँको चल्दाको दशा के कस्तो रहेका छन्, यस विषयमा हामी पूर्ण जानकारीहरू यहाँहरूलाई गराउनेछौँ। हामी समस्या तपाईँलाई बताउनेछौँ, जहाँ समस्या त्यहाँ समाधान पनि हुन्छ। त्यसकारणले हामी समस्या सँगसँगै के गर्ने त यी समाधानहरू पनि हामी तपाईँलाई जानकारी गराएर अगाडि बढ्छौँ। कार्यक्रम वेदाङ्ग ज्योतिष साताको 2 दिन तपाईँहरूले हेर्न सक्नुहुनेछ। आइतबार र सोमबारीय बसाइमा हामी उपस्थित हुने गर्छौँ र सोमबार भने तपाईँहरू प्रत्यक्ष सहभागी भएर आफ्नो जन्मकुण्डलीले के कस्तो, ग्रहहरूले के कस्तो प्रभाव पारेको छ, तपाईँ कुन फिल्डमा लाग्दाखेरि जीवनमा उच्चतम सफलता प्राप्त हुन्छ, प्रेममा किन धोका भइरहेको छ, वैवाहिक सम्बन्ध किन भने जस्तो भइरहेको छैन, अथवा आर्थिक पक्ष तपाईँको कस्तो छ, यी यावत कुराहरू, सन्तान सुख प्राप्ति छ या छैन, घर जग्गा जमिन सम्बन्धी कारोबार तपाईँका कहिले हुन्छन् अथवा कुन समयमा गर्दाखेरि तपाईँलाई सफलता प्राप्त हुन्छ, यी सम्पूर्ण कुराहरूको जानकारी, सम्पूर्ण कुराहरूको हेक्का राख्ने शास्त्र भनेको ज्योतिष शास्त्र हो। यो प्रत्यक्ष शास्त्र हो, अप्रत्यक्ष नै। कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई हामी जोड्ने प्रयास गरिरहेका छौँ। कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरिहालौँ कार्यक्रममा। हेलो
गुरुजी नमस्कार।
हेलो,
हेलो,
हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
म यहाँ गुल्मीदेखि बोल्दैछु हजुर।
गुल्मीबाट को बोल्दै हुनुहुन्छ हजुर?
म ठाकुर प्रसाद ज्ञवाली हो, मेरो छोराको बारेमा गुरुजी।
ठाकुरजी छोराको बारेमा
हजुर,
जन्ममिति भनिदिनुहुन्छ मलाई?
2048 साल
2048 साल
पुसको 13 गते।
पुसको 13 गते भन्नुभयो।
हजुर, पुसको 13 गते राति 10 बजेर 54 मिनट जाँदा,
पुसको 13 गते राति 10 बजेर,
54 मिनट जाँदा।
रातिको 10 बजेर 54 मिनट जाँदा होइन?
हजुर,
कहाँ जन्म भयो ठाकुरजी?
यो गुल्मीको भयो। हजुर
गुल्मी नै भयो है।
हजुर,
समय बिहान भन्नुभयो कि बेलुका?
बेलुकाको
ए बेलुका PM। त्यसपछि आफ्नो बाबुको बारेमा के के कुराहरू जान्न चाहनुहुन्छ ठाकुरजी?
मेन कुरो बाबुको चाहिँ अब पढाइ सकियो छ, उसको जब नेपालमा छ कि विदेशतिर छ कि सरकारी सेवामा अहिले पस्छ कि पस्दैन, कस्तो छ?
कन्या राशि हस्ता नक्षत्र हेरिराख्नु भएको छ बाबुको।
हजुर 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 गुरुजी,
कन्या राशि हस्ता नक्षत्र, विशेष गरेर गण चाहिँ देवगण देखिन्छ र त्यस्तै गरेर तपाईँको नाडी चाहिँ आद्य नाडी छ बाबुको है।
र अहिलेको चल्दाहरू बृहस्पतिको दशामा शनिको अन्तर्दशा चलिरहेको छ भने सङ्कटाको महादशामा पिङ्गलाको अन्तर्दशा चलिरहेको छ। सिंह लग्न, लग्नमा बृहस्पति, किम कुर्वन्तु ग्रह सर्वे यस्य केन्द्र बृहस्पति हो। एउटा विशेष राजयोगमा जन्मिएको व्यक्ति हुनुहुन्छ उहाँ र चन्द्रमा पनि वाणी स्थानमा बोलेको हुनाले बोलेर खाने पेसा उहाँको लागि एकदमै बलवान छ। र त्यस्तै गरेर केन्द्रस्थ बृहस्पति भएको हुनाले मङ्गल, शुक्र र बुधको युति भएको हुनाले महालक्ष्मी योग परिरहेको छ। घरदेखि अलिकति बाहिर बसेर जीवनमा प्रगति गर्ने जस्तो देखिएको छ। सूर्यसँग राहु एउटा चाहिँ दोष के परिरहेको छ भने यो सूर्यसँग राहुको युति भइरहेको छ, यो पितृदोष भनिन्छ यसलाई। यसले चाहिँ सरकारी सेक्टर अथवा आत्मविश्वासका कुराहरूदेखि लिएर हरेक कुराहरूमा यसले समस्या गराउने गर्छ। कुनै पनि कार्यहरू दोहोऱ्याएर गर्नुपर्ने जस्तो देखिएको छ। र अहिले चाहिँ कुम्भ राशिका व्यक्तिहरूलाई चाहिँ अन्त्य साढे साती छ, तर उहाँको चाहिँ शनि बलवान भएको हुनाले जन्मलग्न कुण्डलीमा शनि बलवान भएका हुनाले शत्रुलाई परास्त गर्न सक्ने, जागिरहरू प्राप्त गर्ने, प्रमोसनहरू हुने अथवा जागिर गरिरहेको व्यक्तिहरूको प्रमोसन हुने त्यस्तो योग बने तापनि उहाँको लागि हेर्नु पर्दाखेरि यो सङ्कटाको दशाले गर्दा पञ्चम स्थानमा नीच अवस्थामा राहु छन्। त्यस कारणले गर्दाखेरि यो सङ्कटाको विधिवत तरिकाले ग्रह शान्ति गरेर उहाँको लागि स्वदेशभन्दा विदेशको लागि एकदमै राम्रो देखिएको छ ठाकुरजी।
हजुर। ए सङ्कटाको ग्रह दशा कटाउनु पर्यो होइन गुरुजी?
बिहिबार अथवा शनिबारको दिन पारेर सङ्कटाको ग्रह शान्ति गरिदिनुहोस्। त्यसपछि यो सूर्यसँग राहु छ, सकिन्छ भने औँसी तिथिमा माछा मासु इत्यादि चिजहरू नखाने, सूर्यको रेगुलर उपासना गर्ने अथवा आइतबारको दिन त विशेष गरेर सूर्यलाई चाहिँ तामाको अम्खरामा सूर्यलाई अर्घ दिनुपर्ने हुन्छ, अनि मात्रै उहाँको जीवनमा प्रगति हुन्छ अथवा उहाँले सोचे अनुरूपको प्रगति गर्न सक्नुहुन्छ। शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, सम्पूर्ण कुराहरूमा उहाँले चाहिँ गर्न सक्ने भनेको सूर्यको जति उपासना गर्दै जानुहुन्छ त्यति नै राम्रो हुनुपर्छ। र सूर्यलाई चाहिँ अर्घ दिने विधि के छ त भनेर भन्नुहुन्छ भने घोडा जस्तो अलिकति झुकेर अनि त्यसपछि तामाको अम्खराबाट एउटा खुट्टा उचालेर ओम घृणी सूर्याय नमः भन्ने यदि यो मन्त्र बोल्न सक्नुहुन्छ अथवा जप गर्न सक्नुहुन्छ अथवा सूर्यलाई अर्घ दिँदा पनि घृणी सूर्याय नमः भनेर यदि गर्न सक्नुभयो भने 6 महिनापछि चाहिँ उहाँमा प्रभाव बढ्न थाल्छ। र यो पञ्चम स्थानमा सूर्यसँग राहुको युतिले गर्दाखेरि अलि मानसिक तनावहरू धेरै लिग्ने, धेरै सोचाइका कुराहरू आउने, केही कुराहरू भए पनि विवादहरू गरिदिने, केही कुराहरू भए पनि दोहोऱ्याएर गर्नुपर्ने, जागिरमा होस्, विदेश होस् अथवा शिक्षा क्षेत्रमा पनि अनेक किसिमका यस्ता समस्याहरू देखिन्छन्। अन्य कुराहरूको लागि एकदमै राम्रो छ। यो विशेष गरेर 32 र 36 वर्षको उमेरमा भाग्योदयको योगहरू देखिएको छ। पितासँगको सम्बन्ध सुमधुर नै देखिएको छ। स्वास्थ्यका हिसाबले हेर्ने हो भने उहाँको लागि चिसोबाट बस्नुहोला, पानीमा नजानुहोला, सोमबारको दिन कुनै पनि शुभ कार्यहरू नगर्नुहोला, सेतो कलर अलिक कम युज गर्ने, सेतो चिजहरू आफ्नो हातबाट दान गरेर अगाडि बढ्नु पर्यो।
अनि उसको चाहिँ बच्चा बच्ची के छ गुरुजी?
यो पञ्चम स्थानमा सूर्य र राहुको युति भएको हुनाले कन्सिभ हुनलाई टाइम लाग्ने भयो भने पनि मिसक्यारेज हुन सक्ने चान्सेसहरू एकदमै हाई छ। त्यस कारणले गर्दा अलि ढिलो ढिलो गराउन सक्छ। यो चाहिँ उहाँको चाहिँ विशेष गरेर सूर्यको उपासना गर्ने र सङ्कटाको ग्रह शान्ति गर्ने कामहरू गरिहाल्नुपर्ने भयो।
हस् हस्।
हस्, धन्यवाद। हामीसँग गुल्मीबाट ठाकुरजी हुनुहुन्थ्यो, आफ्नो बाबुको बारेमा जानकारी लिनको लागि आउनुभएको थियो। यसरी नै तपाईँहरू पनि आफ्नो बाबु नानीहरूको बारेमा, भूत भविष्य र वर्तमानको बारेमा जान्न चाहनुहुन्छ भने टेलिभिजनमा देखाइएको, स्क्रिनमा देखाइएको नम्बरमा फोन गरेर प्रत्यक्ष सहभागी हुन सक्नुहुनेछ कार्यक्रम वेदाङ्ग ज्योतिषमा। कार्यक्रम वेदाङ्ग ज्योतिष साताको 2 दिन आउने गर्छ, आइतबार र सोमबार बसाइमा हामी आउने गर्छौँ। ठाकुरजी आफ्नो बाबुको बारेमा जानकारी गराएर गइसक्नु भएको छ। यहाँहरू पनि आफ्नो भूत भविष्य र वर्तमानको बारेमा जान्न चाहनुहुन्छ भने यहाँहरू आउन सक्नुहुनेछ भन्दै कार्यक्रममा व्यापारिक विश्रामतर्फ जाँदैछौँ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। टेलिभिजन छोडेर कतै नजानुहोला।
सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस हुरहुरी चल्ने 4G internet, सलल जोडिने ती CUG network अनि आहा कति रमाइलो एनटिटिभी। बाँकी त सब मनको कुरा न हो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
जापानिज भाषाको पुस्तक भनेकै मिन्ना नो निहोङ्गो। नक्कलीदेखि सावधान।
केही क्षणको व्यापारिक विश्रामपछि पुनः स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ स्पेस 4K television कार्यक्रम वेदाङ्ग ज्योतिषका साथ म ज्योतिषी शिववल्लभ रेग्मी यहाँहरूमाझ उपस्थित भइसकेको छु। अब भने हामी सोह्र श्राद्धको बारेमा चर्चा गर्न गइरहेको छौँ। सोह्र श्राद्धमा पिण्डदान गर्नुको महत्त्व के छ, सोह्र श्राद्ध कहिलेदेखि प्रारम्भ हुँदैछ, यी यावत कुराहरूमा हामी जानकारी गराएर अगाडि बढ्नेछौँ। टेलिभिजन छोडेर कतै नजानुहोला। यदि तपाईँ आफ्नो जिज्ञासाहरू राख्न चाहनुहुन्छ वास्तुशास्त्र सम्बन्धी अथवा पूर्वीय दर्शनसँग सम्बन्धित हाम्रा चाडपर्व रीतिरिवाजमा कुनै तपाईँको कन्फ्युज छ अथवा कुनै पनि तपाईँको शङ्काहरू छन् भने हामीलाई प्रत्यक्ष टेलिफोन गरेर राख्न सक्नुहुनेछ, जसका लागि नम्बर हामीले स्क्रिनमा देखाएका छौँ, फोन गरेर उपस्थित हुन सक्नुहुनेछ। भन्दै भदौको 13 गतेदेखि सोह्र श्राद्ध प्रारम्भ हुँदैछ। श्राद्ध भनेको के हो त? जस्तो 13 गते चाहिँ शनिबारको दिन, प्रतिपदा पनि शनिबार नै छ र द्वितीया पनि शनिबार नै भएको हुनाले दुईवटा तिथिको श्राद्ध चाहिँ 13 गते शनिबारको दिन नै परेको छ। र यो श्राद्धको अर्थ के हो अथवा श्राद्ध भनेको के हो त? श्रद्धापूर्वक गरिएको कर्मलाई नै श्राद्ध भनिन्छ। यदि तपाईमा श्रद्धा छैन, तपाईमा भक्ति छैन, तपाईमा चिन्तन छैन भने त्यो गर्नु भनेको गर्नु र नगर्नुको कुनै फरक पर्दैन। पितृहरूको कार्य गर्नको लागि सबैभन्दा पहिलो कुरो त तपाईको श्रद्धा हुन जरुरी छ, तत्सम्बन्धी विधि पुग्न जरुरी छ। बरु देवतालाई तपाईले पूजा गरेर पत्रम पुष्पम फलम तोयम भनेको फुल चढाउनु भयो, त्यसपछि गएर तपाईको चन्दन अक्षता मात्रै चढाउनु भयो भने पनि देवता प्रसन्न हुन सक्छन्। तर पितृहरू भनेको तपाईको जबसम्म तपाईले कर्म पुरा गर्नुहुन्न त्यतिखेरसम्म पितृ कहिल्यै पनि प्रसन्न हुँदैनन्। देवताले दिने पितृहरूले हर्ने भनिन्छ। त्यसकारणले हामीभन्दा अग्रज हामीलाई यस पृथ्वीमा लिएर आउनका लागि योगदान दिनुहुने हाम्रो माता पितालाई श्रद्धापूर्वक गरिने कर्मलाई नै श्राद्ध भनिन्छ। र दक्षिण दिशा फर्केर हामीले पूजा गर्ने गर्छौँ। र श्राद्धको बारेमा केही क्षणमा हामी जानकारी गराउनेछौँ। कोही सहभागी आइसक्नु भएको छ, उहाँलाई लिगौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हेलो हेलो,
हेलो हजुर।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ सर?
हजुर, दाङदेखि हजुर।
दाङदेखि। हजुरको शुभ नाम?
मेरो डेलाराम पौडेल।
डिलाराम पौडेल।
हजुर।
डिलारामजी कसको बारेमा जान्न चाहनुहुन्छ?
म मेरो छोराको बारेमा हजुर।
छोराको बारेमा। बाबुको मलाई जन्ममिति दिनुहोस् त हजुर। हेलो हजुर, मलाई जन्ममिति र समय दिनुहोस् त बाबुको।
हजुर। 2061
2061 साल
वैशाख
वैशाख
2061 1 महिना 9 गते,
9 गते, समय
समय रातिको 1:30 बजे।
12 बजे अथवा 1 बजे?
1:30 बजे।
12:30 बजे।
1:30 बजे हजुर, रातिको
12-1 बजे भनेर भन्नुभएको छ। फिक्स टाइम भनेको 1 बजे हो अथवा 12 बजे हो?
1:30 रातिको 1:30 बजे।
ए 1 बजेर 30 मिनट जाँदा रातिको जन्म भयो। कहाँ जन्म भयो बाबुको?
दाङमै भयो हजुर।
दाङमै भयो है।
हजुर, सम्पूर्ण कुरा के छ भनेर जान्न खोजेँ।
बाबुको के राशि हेर्नुभएको छ?
के राशि?
मेष राशि, भरणी नक्षत्र हो।
राशि त्यति।
त्यहाँ हेरेर सबै कुरा भनिदिनु न, के छ बाबु विदेशमा छ, के छ अवस्था कस्तो छ सबै कुरा।
हुन्छ दिल्लीरामजी, यहाँहरूले टेलिभिजन हेर्नुहोला, म बाबुको बारेमा सम्पूर्ण कुराहरू जानकारी गराएर अगाडि बढ्नेछु।
हवस्।
दाङबाट दिल्लीजी हुनुहुन्थ्यो आफ्नो छोराको बारेमा जानकारी लिनको लागि। 2061 साल वैशाखको 9 गते रातिको 1:30 जन्म दाङमा दिनुभएको छ। बाबुको मेष राशि, भरणी नक्षत्रको लेबाट नाम रहन्छ र गण भनेको मनुष्य गण हो, नाडी भनेको मध्य नाडी बाबुको देखिन्छ है त। अहिलेको चल्दा दशा भनेको चन्द्रमाको दशा, चन्द्रमाको महादशामा शनिको अन्तर्दशा, त्यस्तै गरेर सङ्कटाको महादशामा भद्रिकाको अन्तर्दशा देखिन्छ। र बाबुको सर ग्रह गोचरहरू विचार गर्नु पूर्व मकर लग्न देखिन्छ, अलि चञ्चले प्रवृत्तिको व्यक्ति देखिन्छन् उनी र मेष राशिको व्यक्ति भएको हुनाले उनी कसैको अधीनमा कसैको अन्डरमा बस्ने टाइपको बाबु होइनन्। उनी चाहिँ कमान्ड गर्ने, आफ्नो अन्डरमा राख्ने त्यस्तो किसिमको चाहिँ उनको योग देखिएको छ। सुखस्थानमा चारवटा ग्रहले चतुर्ग्राही योग परिरहेको छ। यो भनेको मोक्षको योग पनि हो र यो भनेको एउटा राजयोग पनि हो। मान सम्मान प्रतिष्ठा यश कृति वैभवहरू प्राप्त गर्ने टाइपको हो। 22 वर्ष कटिसकेपछि बाबुको जीवनमा राम्रो प्रगति गर्ने देखिन्छ। 22 वर्ष र 27 वर्षको उमेरमा विशेष बाबुको भाग्योदयको समयहरू रहेको छ र केन्द्रस्थ राहु भएको हुनाले उनी अलिकति पितालाई चाहिँ प्रेसर गराउने अथवा पितालाई चाहिँ ऊ बाबु जन्मिसकेपछि पनि एउटा किसिमको प्रेसर जस्तो फिलहरू हुने त्यस्तो चाहिँ देखिएको छ। अष्टम स्थानमा बृहस्पति छ अनि गुप्त रहस्य गुप्त विद्याको पनि जानकार बाबु चाहिँ देखिन्छन्। छैटौँमा शनि छ, यसले गर्दाखेरि शत्रु परास्त गर्ने जस्तो योग बनिरहेको छ। यसले गर्दा तपाईँको नेत्रमा हेरेको हुनाले विशेष गरेर एकदमै चाँडै चस्मा लगाउनु पर्ने अथवा नेत्र सम्बन्धी समस्याहरू देखा पर्ने, जस्तो पछाडिको यो रिडको हड्डीमा केही समस्याहरू देखा पर्यो भने यहाँले चाहिँ सूर्यसँग राहु यो ग्रहण योगको अथवा पितृ दोषको निवारण गरेर अगाडि बढ्नुहोला। बाबुलाई जति चाँडो गरिदिनुहुन्छ त्यति नै जीवनमा प्रगति हुन्छ। मङ्गल र शुक्र टेक्नोलोजी फिल्ड एकदमै राम्रो छ, दिमाग चाहिँ एकदमै तीक्ष्ण हुन्छ। मकर लग्नको व्यक्ति, मेष राशि मकर लग्नको व्यक्ति भएको हुनाले उनी चञ्चले प्रवृत्तिको व्यक्ति हुन् र रोजगारी यानि कि तपाईँको जागिर पश्चात चाहिँ जागिरकै सिलसिलामा स्वदेश विदेश गर्ने टाइपको छ। यो विवाह चाहिँ मन पराई विवाह हुने जस्तो योग छ। कसैको अधीनमा बस्ने मान्छे होइन, ऊ चाहिँ अलिकति एक्लै पनि रमाइदिने, नबोल्दिने, नभनिदिने, आफ्नो भित्री कुराहरू नखोलिदिने स्वभावले गर्दाखेरि चाहिँ पितासँग, मातासँग अथवा आफ्नो फ्यामिलीहरूसँग चाहिँ अलिकति केही उतार चढावहरू अथवा कुराहरू नमिल्ने, विचार नमिल्ने त्यस्तो किसिमको समस्याहरू बाबुमा देखिन सक्छ। त्यसकारणले सूर्यसँग राहुको यन्त्र जन्त्र बनाएर लगाउन पनि सक्नुहुन्छ अथवा तपाईँले यो ग्रहण दोष अथवा ग्रहण योगको चाहिँ तपाईँले उपासना उपाय स्वस्ति शान्ति गरेर पनि अगाडि बढ्न सक्नुहुनेछ। दिल्लीरामजी, यहाँलाई धेरै धेरै धन्यवाद, फोन गर्नुभयो र हामीले यहाँको बाबुको समग्र भविष्यको बारेमा हामी जानकारी गराइदिइसकेको छौँ। कुनै त्यस्ता प्रश्नहरू छन् भने आगामी कार्यक्रममा पनि तपाईँ सहभागी हुन सक्नुहुनेछ। अब भने हामी कार्यक्रम वेदाङ्ग ज्योतिषमा नै छौँ र कार्यक्रम वेदाङ्ग ज्योतिष भनेको सातामा 2 दिन तपाईँहरूले हेर्न सक्नुहुनेछ। आइतबार र सोमबारीय बसाइमा हामी उपस्थित हुन्छौँ। आज हामी सोमबारीय बसाइमा छौँ र हामी अब भने कोही फोन गर्न सक्नुहुनेछ। यहाँहरू पनि आफ्नो भूत भविष्य वर्तमान आफ्नो शिक्षा स्वास्थ्य रोजगार कुनै नयाँ कामहरू सिर्जना गर्दै हुनुहुन्छ अथवा प्रेम सम्बन्धमा हुनुहुन्छ, तपाईँको प्रेम सम्बन्ध कस्तो रहला अथवा प्रेम गरिसकेपछि तपाईँको विवाह होला या नहोला अथवा विवाह गरिसकेका श्रीमान श्रीमती बीच चाहिँ सम्बन्ध कस्तो होला, सन्तान कहिले होला भन्ने कुराहरूको बारेमा हामी जानकारी गराएर अगाडि बढ्छौँ। कोही सहभागी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँबाट को हुनुहुन्छ? हेलो, उहाँको फोन काटिसकेको छ। हामी फेरि पनि फोन लिने प्रयासमा छौँ र यहाँहरू पनि आफ्नो भूत भविष्य र वर्तमानमा चिन्तित हुनुहुन्छ भने एकमात्र कार्यक्रम हो यो वेदाङ्ग ज्योतिष। यहाँहरू प्रत्यक्ष सहभागी हुन सक्नुहुनेछ। कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ, उहाँलाई हामी जोड्ने प्रयासमा छौँ। फोन कटिराखेको छ। कृपया आफ्नो टेलिभिजनको भल्युम चाहिँ म्युट गरिदिनु होला फोन गर्दै हुनुहुन्छ भने, कृपया आफ्नो टेलिभिजनको भोल्युम म्युट गरिदिनु होला र कोही सहभागी हुनुहुन्छ हामी जोड्ने प्रयासमा छौँ। कृपया फोन गर्दा साल, महिना, गते, समय चाहिँ क्लियरसँग लिएर आउनुहोला। कोही सहभागी हुनुहुन्छ, हामी उहाँलाई लिँदैछौँ।
हजुर हजुर हजुर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
म सिन्धुपाल्चोकबाट प्रेम बस्नेत।
प्रेम बस्नेत।
हजुर।
प्रेमजी कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो छोराको बारेमा।
छोराको है।
हजुर।
बाबुको जन्ममिति भनिदिनुहोस् त मलाई।
2069 1/12।
2069 वैशाखको 12 गते भन्नुभयो होइन?
12। हजुर।
समय कति होला प्रेमजी?
समय बिहानको 10:30।
बिहानको 10 बजेर 30 मिनट जाँदा।
हजुर
बाबुको बारेमा के के कुरा जान्ने इच्छा छ?
हजुर हजुर।
के के कुरा जान्न चाहनुहुन्छ बाबुको बारेमा?
मेरो बाबुको कस्तो खालको के के होला कसो होला भनेर यसो बुझ्न खोजेको थिएँ।
वृष राशि हेर्नुभएको छ।
हजुर
वृष राशि, रोहिणी नक्षत्र, गण मनुष्यगण, नाडी अन्त्य नाडी। मनुष्यगण भएको हुनाले अरूलाई पनि सेवा गरेर खुसी हुने टाइपको बाबुको स्वभाव देखिन्छ। वृष राशि छन्, अलिकति महत्त्वाकांक्षी मान्छे पनि हुन्। वैशाख शुक्ल तृतीयमा जन्मेको हुनाले चन्द्रमा एकदमै बलवान देखिन्छ बाबुको। त्यसले गर्दाखेरि मन एकदमै अडिग हुने, एकदमै तपाईँको सोचेको कुराहरू गर्ने, महत्त्वाकांक्षी हुने र बाबुको चाहिँ मङ्गलको महादशामा शनिको अन्तर्दशा चलिरहेको छ, उल्काको अन्तर्दशा चलिरहेको छ।
हजुर।
उल्काको मालिक शनि पञ्चम स्थानमा छ, त्यो पनि बलवान उच्चको शनि भएको हुनाले बाबुमा खोज अनुसन्धान गर्न सक्ने, बाबुको रिस एकदमै कडा छ। रिस उठेको बेलामा अथवा अगाडि परेको बेलामा चाहिँ बुवा आमा अथवा आफन्त भन्ने जस्तो बाबुको स्वभाव चाहिँ देखिएको छैन। केन्द्रस्थ बुध छ, बुधो प्राध्यापको भवेत् भनेर भन्छ। बौद्धिक क्षेत्र, टेक्निकल फिल्ड, त्यस्तै गरेर तपाईँको यो सञ्चार क्षेत्र बाबुको लागि उत्तम पेसाको रूपमा लिन सकिनेछ भने यो भनेको तपाईँको सरकारी सेक्टर, सरकारी जागिर खाएर अगाडि बढ्ने जस्तो योग पनि रहेको छ। किनकि सूर्य र बृहस्पतिको कम्बिनेसन, सूर्य र बृहस्पतिको युतिले पञ्चम स्थानमा हेरेको हुनाले शनि र सूर्यको परस्पर दृष्टि भएको हुनाले पनि शनिबारको दिन यात्रा गर्दा चाहिँ विचार गर्नुहोला। सपरिवारी अथवा पितासँग यात्रा गर्दाखेरि एकदमै विचार गर्नुहोला। शनिबारको दिन घर छोडेर जाने अथवा शनिबार घरमा मिसिने यस्तो किसिमको चाहिँ कामहरू नगरिदिनु होला। शुक्रसँग केतु छ, यो 27 वर्षको उमेरमा अलिकति चारित्रिक दोषकोटहरू लाग्न सक्छ। अन्य भविष्यको लागि भनेको तपाईँको मिथुन लग्न छ, लग्नेश गएर बाबुको कर्मस्थानमा छ, स्वदेशमै बसेर मान सम्मान प्रतिष्ठा सबै कुराहरू प्राप्त गर्ने जस्तो योग बनिरहेको छ। यो चिनाअनुसार हेर्नु पर्दाखेरि 24 वर्ष र 28 वर्ष र 36 वर्षको उमेरमा विशेष भाग्योदय गोल्डेन वर्षको रूपमा बाबुको लिन सकिन्छ र विवाह गरिसकेपछि जीवनमा प्रगति हुने जस्तो देखिएको छ। 24 वर्षको उमेरमा विवाह गर्दा उत्तम छ र विवाह पश्चात एउटा लक्ष्मी स्वरूप श्रीमती लिएर आइसकेपछि अलि उच्च खानदानमा पनि विवाह हुने जस्तो देखिएको छ। यो चिना अनुसार हेर्नु पर्दाखेरि मङ्गलको भाग्यस्थानमा पूर्ण दृष्टिले गर्दाखेरि आध्यात्मिक चिन्तनको पनि देखिन्छन् बाबु। अलिकति के छ भन्दाखेरि पानीमा जाँदा विचार गर्नुहोला, गुलियो चिजहरू एकदमै कम खाइदिनु होला, जेन्डिसहरू हुनसक्छ, यो कुरालाई चाहिँ अलिकति विचार गरेर अगाडि बढ्नुभयो भने उत्तम हुनेछ। प्रेम बस्नेतजी हुनुहुन्थ्यो बाबुको छोराको बारेमा। अर्का कोही सहभागी हुनुहुन्छ, उहाँलाई हामी लिख्दैछौँ। कहाँबाट को हुनुहुन्छ? हेलो, अर्को सहभागी आउँदै हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई प्रत्यक्ष जोड्ने प्रयासमा छौँ कार्यक्रम वेदाङ्ग ज्योतिषमा।
यो कल अहिले रेकर्ड भइरहेको छ।
हेलो
हजुर।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गोर्खाबाट धर्म।
कल रेकर्ड गर्ने कार्य अहिले सकियो।
कृपया यहाँको टेलिभिजन अलिकति म्युट गरिदिनु न।
यो कल अहिले रेकर्ड भइरहेको छ।
हजुर हजुर।
हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ गोर्खाबाट धर्म थापा मगर।
धर्म थापा मगर।
हजुर।
धर्मजी कसको बारेमा?
यो मेरो आफ्नो बारे र बाबुको बारेमा भन्नु।
हामी एकचोटिमा एकजनाको मात्रै गर्छौँ। बाबुको गरौँ या हजुरको गरौँ?
मेरै गरौँ हजुर।
हजुरकै गरौँ है। हजुरले को मलाई जन्ममिति र समय दिनु हजुर।
मेरो जन्ममिति 2048 साल 3/13 गते।
2048 साल
3 महिना 13 गते।
3 महिना 13 गते है।
हजुर।
समय कति होला?
समय कति?
बेलुकाको 8 बजे 8 मिनट।
बेलुकाको 8 बजेर 8 मिनटमा।
बेलुकाको 8 बजेर 8 मिनट जाँदा। कहाँ जन्मिनुभयो?
म यहीँ गोर्खा हस्पिटलमा।
गोर्खा नै जन्मिनुभयो है, गोर्खा हस्पिटलमा जन्मिनुभयो।
हजुर।
राशि के हेर्नुभएको छ? धनु राशि हेर्नुभएको छ।
हजुर, धनुराशि।
धनु राशि पूर्वाषाढा नक्षत्र छ। तपाईँको गण भनेको मनुष्य गण हो, नाडी भनेको मध्य नाडी हो। मनुष्य गणका व्यक्तिहरू चाहिँ अलि उदार स्वभावका हुन्छन्, अरूलाई सहयोग गर्न चाहिँ एकदमै मन पराउने टाइपका हुन्छन्, अरूलाई सहयोग गरे अनुसारको सन्तुष्टि उहाँहरूले लिन सक्नुहुन्छ। र तपाईँ कस्तो मान्छे हो त भनेर भन्नुहुन्छ भने तपाईँ एउटा आफूले पनि रेस्पेक्ट चाहने र अरूबाट पनि रेस्पेक्ट चाहने र आफूले पनि रेस्पेक्ट दिने टाइपको मान्छे हो तपाईँ। र यो चन्द्रमा र राहुको युति लग्नमा गएर बसेको रहेछ। चन्द्रमा तपाईँको पीडित छ, त्यसले गर्दाखेरि मन एकदमै खिन्न हुने, निराश हुने, केही कुराहरू भयो भने बोल्न मन नलाग्ने, एकदम एक्लै पनि तपाईँ रमाउने र मन चन्द्रमा जब पीडित हुन्छ, जब चन्द्रमा र राहुको युति भइदिन्छ जन्मलग्न कुण्डलीमा, जब चन्द्रमासँग केतुको युति भइदिन्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ अलिकति नैराश्यता जीवनमा धेरै आउँछ, नेगेटिभिटी सोचाइका कुराहरू एकदमै आउँछ। यो तपाईँको गलत हो। तपाईँ चन्द्रमाको उपासना गर्नुहोस्, आमाको सेवा गर्नुहोस्, पूर्ण चन्द्रमा फुल मुनको दिनमा, पूर्णिमाको दिनमा चाहिँ पूर्ण चन्द्रमाहरू हेर्ने गर्नुहोस्, त्यसले तपाईँलाई आत्मविश्वास गर्छ। र यस्तो व्यक्तिहरूले एकादशीको व्रतहरू गर्ने गर्नुहोस्, एकादशीको व्रतले पनि तपाईँलाई ठुलो प्रभाव पार्छ। र बाणी स्थानमा शनि छ, बोलेको कुराहरू पुग्ने टाइपको व्यक्ति तपाईँ हो। बोल्दा गर्दा एकदमै विचार गर्नुहोला, रिसमा आवेशमा कसैलाई केही भनिदिनु भयो भने त्यो पुग्न सक्छ। यदि तपाईँले खानपानमा शुद्धता लिएर आउनुभयो भने तपाईँ बोलेको पुग्ने टाइपको व्यक्ति पनि तपाईँ हो। सूर्य बुध र केतुको युति छ सप्तम स्थानमा। विवाह गर्दा चाहिँ यतै एकदम विचार गर्नुहोला। विवाह गरिसक्नु भएको छ भने पनि जुन सूर्यसँग केतुको युति छ यसले गर्दाखेरि रिलेसनमा केही समस्याहरू सिर्जना गराइदिन सक्छ, विचार गर्नुहोला। निज मङ्गल त पनि अष्टममा छन्, तपाईँ माङ्गलिक योगको व्यक्ति पनि हो। माङ्गलिक योग भन्दैमा डराइहाल्नुपर्ने स्थिति चाहिँ हुँदैन। तपाईँले विघ्नहर्ता गणेशको उपासना गरेर अगाडि बढ्न सक्नुहुनेछ। ब्लडसँग रिलेटेड समस्या आयो भने एकदम विचार गर्नुहोला। यो निज भङ्ग राजयोग तपाईँको कुण्डलीमा देखिन्छ। यो गुप्त धन, नसोचेको धनहरू प्राप्ति हुने, नसोचेको तपाईँको चिट्ठाहरू प्राप्त हुने त्यस्तो योग बनिरहेको छ तपाईँको जन्मलग्न कुण्डलीमा। अहिलेको गोचरीय अवस्थामा कुरा गर्नु पर्दाखेरि अहिलेको गोचरमा कर्मस्थानमा मङ्गल गएका छन्। त्यो भएको हुनाले असोजको 17 गतेसम्म केही कार्यहरू तपाईँको बन्ने जस्तो योग बनिरहेको छ। यो कुरालाई विचार गर्नुहोला। अहिलेको चल्दाको दशा हेर्नु पर्दाखेरि मङ्गलको महादशामा बृहस्पतिको अन्तर्दशा, बृहस्पति अष्टममा छन्। गुप्त धन, गुप्त रहस्य, गुप्त कुराहरू प्राप्त गर्ने योग बनिरहेको छ। सबैभन्दा पहिला तपाईँले सूर्य र केतु, चन्द्रमा र राहु, यसको जबसम्म उपाय गर्नुहुन्न त्यतिखेरसम्म एउटा पेसा अथवा एउटा व्यवसाय गर्ने, छोड्ने, फेरि अर्को गर्ने, विदेश गएको छ स्वदेश आउनु मन लाग्ने, स्वदेश बसिरहेको छ विदेश जान मन लाग्ने, यो किसिमको यदि सिम्टम तपाईँको जीवनमा देखिरहेको छ अथवा यो किसिमको तपाईँलाई समस्याहरू तपाईँले प्राप्त गर्नुभएको छ भने कृपया तपाईँले राहुसँग चन्द्रमाको विधिवत तरिकाले यो ग्रहण योगको राम्रोसँग उपाय गर्नुहोला। यदि तपाईँलाई कुनै कन्फ्युजन छ अथवा केही छ भने तपाईँले अफलाइनमा फोन गरेर बुझ्न सक्नुहुन्छ। योग्य ब्राह्मणबाट तपाईँले यी कुराहरू गरेर अगाडि बढ्नुभयो भने मात्रै तपाईँको जीवन उज्जवल देखिएको छ। र विशेष गरेर तपाईँको मङ्गल र शनिको परस्पर दृष्टि भएको हुनाले मङ्गलबारको दिन आर्थिक कारोबार गर्दा विचार गर्नुहोला, यात्रा गर्दा विचार गर्नुहोला, साधन चलाउँदा विचार गर्नुहोला, मेसिनरी चिजहरूबाट विचार गर्नुहोला। मङ्गल तपाईँको कमजोर भएको हुनाले ब्लडसँग रिलेटेड समस्याहरू देखा पर्न सक्छ, दाजुभाइसँग कुरा नमिल्न सक्छ, किन भन्दाखेरि मङ्गलले दाजुभाइ हेरिन्छ। जग्गा जमिनको कारोबार गर्दाखेरि विचार गर्नुहोला, किनकि भूमिपुत्र मङ्गल हुन्, तिनले गर्दाखेरि मङ्गलले त्यो कुरामा समस्याहरू देखाइदिन सक्छ भन्दै कुनै पनि कामहरू गर्न चाहनुहुन्छ अथवा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने यहाँको लक्की कलर भनेको येल्लो र व्हाइट कलर तपाईँको लागि एकदमै राम्रो छ र लक्की बार भनेको तपाईँको बिहिबार, शुक्रबार र शनिबारको दिन एकदमै राम्रो छ। हाम्रो धर्म थापा मगरजी हुनुहुन्थ्यो गोर्खाबाट। अर्को कोही सहभागी हुनुहुन्छ? हामी कार्यक्रमको लगभग लगभग अन्त्यतर्फ पनि आइसकेका छौँ, उहाँलाई हामी जोड्ने प्रयास गर्छौँ। कहाँबाट को हुनुहुन्छ? Hello hello hello
11-22 भनेको होइन।
हेलो, टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ? उहाँलाई हामी जोड्ने प्रयासमा छौँ। हामी कार्यक्रम
अस्ति उसकी आमाले 11-22 कि 21 भन्दै थियो।
हेलो हेलो हेलो, सुन्नुभएको छ? फोन डिस्कनेक्ट भएको छ, कृपया फेरि पनि ट्राई गर्न सक्नुहुन्छ। र हामी साताको 2 दिन आउने गर्छौँ। सोमबारी व्यवसायमा हामी प्रत्यक्ष सहभागी पनि यहाँहरूलाई हामी गराउने गर्छौँ भन्दै लगभग कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। हामी 16 श्राद्धको पूर्व सन्ध्यामा छौँ। शनिबारदेखि 16 श्राद्ध प्रारम्भ हुँदैछ। जसको माता पिता हुनुहुन्न, जसले श्राद्ध गर्नुपर्ने हुन्छ, त्यस्तो व्यक्तिले सकिन्छ भने 16 दिन चाहिँ शुद्ध भोजन गर्नुहोला। भन्दै कोही सहभागी आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हामी जोड्ने प्रयासमा छौँ। हेलो हेलो हेलो, हामी फोन धेरैजनाको कटिरहेको छ र कृपया फोन गर्दाखेरि चाहिँ यता फोन लगाइदिने, उता कुरा गर्ने अथवा टेलिभिजनको भल्युम चाहिँ म्युट नगर्ने, यो काम चाहिँ कृपया नगरिदिनु होला, किनकि यहाँले पनि राम्रोसँग सुन्न पाउनुहुन्न र हामीले पनि राम्रोसँग सुन्न नपाउने भएको हुनाले हाम्रो चाहना के हो त भन्दाखेरि हामी कोही सहभागी हुनुहुन्छ उहाँलाई लिगौँ। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते, म गोर्खाबाट विनिता पुलामी।
गोर्खाबाट। के पुलामी भन्नुभयो?
विनिता पुलामी।
विनिताजी। विनिताजी कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो बच्चाको लागि हो गुरुजी,
बाबु या नानी?
बाबुको।
बाबुको कृपया मलाई जन्ममिति र समय दिनुहोस् त चाँडो, हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर, 2079 साल 7 महिना 6 गते।
2079 साल कार्तिक महिना,
हजुर, 6 गते, 6 गते।
कुन महिना, कति गते? 6 गते। समय भनिदिनुहोस् त मलाई,
समय कति, 9 कति रे मम्मी? 39 होला।
समय कति होला हजुर?
हजुर, 9 बजेर एकैछिन है गुरु।
कृपया फोन गर्दाखेरि चाहिँ जन्ममिति र समय चाहिँ क्लियर भएर मात्रै फोन गरिदिनु होला, किनकि धेरै सहभागीहरू हामीसँग जोडिन प्रयासमा हुनुहुन्छ होइन, र कार्यक्रमको हामी अन्त्यमा पनि छौँ, त्यस कारणले छिटोभन्दा छिटो गरिदिनु होला विनिताजी। कृपया समय हामीलाई भनिदिनु भयो भने सहज हुने थियो। विनिताजी सुनिराख्नु भएको छ?
हजुर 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 गुरुजी।
समय भनिदिनुहोस् त मलाई।
कति रे?
अब यहाँ हेर्नु, 9:29 हो त नि।
कृपया फोन गर्दाखेरि चाहिँ जन्ममिति र समय चाहिँ क्लियरसँग गरिदिनु भयो भने यहाँलाई पनि सहज र हामीलाई पनि र समयको पनि बचत हुने भएको हुनाले
हजुर गुरुजी, हजुर
कृपया फोन गर्दाखेरि चाहिँ साल, महिना, गते, समय र जन्मस्थान चाहिँ हेक्का गरिकन फोन गरिदिनु होला। विनिताजी, हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतर्फ छौँ, कृपया हामीलाई चाँडोभन्दा चाँडो दिनुभयो भने सहज हुने थियो, नभए हामीले यहाँलाई बिदा गर्नुपर्ने पनि हुनसक्छ, किन भन्दाखेरि
हजुर गुरुजी, त्यही हो, 9 बजेर 34 मिनटमा हो।
9:34, यो एएम बिहान कि साँझ होला हजुर?
हजुर हजुर, बिहानको।
बिहानको है। कहाँ बाबुको गोर्खामै जन्म भयो?
होइन गुरुजी, उता चितवन हो, सिएमसीमा।
चितवनमा जन्म भयो है।
हजुर हजुर
बाबुको के राशि चाहिँ कन्या राशि हेर्नुभएको छ?
हजुर।
कन्या राशि के के कुरा जान्न चाहनुहुन्छ?
अब उसको मिलेसम्म सबै।
सूर्यसँग केतु छ है। यो म सम्पूर्ण कुराहरू जानकारी गराउनेछु, समय रहेसम्म यहाँहरूले कृपया टेलिभिजन हेरेर बसिदिनु होला है त।
हस् गुरुजी, हस् हस्।
कन्या राशि उत्तर फाल्गुनी नक्षत्र र मनुष्यगण आद्य नाडीको बाबु हुन्। सूर्यको महादशामा शुक्रको अन्तर्दशा छ, सूर्यको महादशामा जन्म भएको छ र सिद्धाको महादशामा उल्काको अन्तर्दशा छ। सूर्यको महादशा जन्मिएको छ, कार्तिकमा जन्मिने व्यक्तिको सूर्य कमजोर हुन्छ, सूर्यसँग केतुको युति पनि छ। यसले गर्दाखेरि पितासँगको सम्बन्ध, पैतृक सम्पत्ति, पितासँग विचारहरू नमिल्ने, कुरा नमिल्ने, पाचन प्रक्रिया सम्बन्धी समस्याहरू आउने, केही कुराहरू खायो भने एकदम भोमिटिङहरू हुन सक्ने चान्सेसहरू हुनसक्छ, बिजुली आगोले झुक्काइदिन सक्छ, यो कुरालाई विचार गर्नुहोला। पञ्चम स्थानमा बृहस्पति, देवगुरु बृहस्पति विद्यास्थानमा छन्, त्यसले गर्दाखेरि विद्या, बुद्धि, विवेकले पूर्ण काम गर्ने टाइपको यो चिन्ह देखिएको छ।
र कन्या राशि भएको हुनाले चिसोबाट आगो बिजुलीबाट चाहिँ अलिकति बचाएर अगाडि बढ्नुहोला। भविष्य चाहिँ उज्जवल छ, अल्पायु चिना चाहिँ छैन, आमासँगको सम्बन्ध एकदमै राम्रो छ। यो विदेशमा बसेर प्रगति गर्ने टाइपको देखिएको छ। केन्द्रदेखि बाहिर ग्रहहरू गएको हुनाले स्वदेशभन्दा विदेशमा बसेर प्रगति गर्ने टाइपको छ र बाबु चाहिँ तीक्ष्ण स्वभावको हुन्छ। वृश्चिक लग्न भएको हुनाले उसको कन्या राशि वृश्चिक लग्न भएको हुनाले ऊ अलिकति एग्रेसिभ टाइपको, अलिकति सेनापतिको जस्तो उसको कमान्ड गर्ने टाइपको स्वभावहरू बानीहरू भएको हुनाले पनि र यतिखेरको समयमा सूर्यको दशा चलेको हुनाले केही त्यस्तो तपाईँको हल्का स्वास्थ्यमा चाहिँ समस्याहरू देखा पर्न सक्छ। सूर्यसँग केतुको युतिले गर्दाखेरि यसको चाहिँ तपाईँले सक्नुहुन्छ भने एउटा सानो तपाईँको जन्तर जस्तो तामाको बनाएर तपाईँले धारण गरिदिनु भयो भने बाबुलाई धेरै कुराहरू प्रभाव पार्छ भन्दै लगभग हाम्रो कार्यक्रमको निर्धारित समय लगभग सकिसकेको छ र हामी आगामी साता पनि यसरी नै यहाँहरूको फोन कलहरू लिग्नेछौँ, विभिन्न किसिमका जानकारीहरू लिएर उपस्थित हुनेछौँ र कार्यक्रम वेदाङ्ग ज्योतिष यहाँहरूले साताको 2 दिन हेर्न सक्नुहुनेछ र कृपया तपाईँहरूले फोन गर्दै हुनुहुन्छ भने 2-3 वटा कुरा चाहिँ अनिवार्य रूपमा तपाईँहरूले फलो गरिदिनु होला। टेलिभिजनको भल्युम म्युट गरिदिने, त्यस्तै गरेर तपाईँको साल महिना गते र समय चाहिँ अनिवार्य रूपमा लिएर उपस्थित हुने गर्नुहोला भन्दै हामी 16 श्राद्धको पूर्व सन्ध्यामा छौँ। आगामी बसाइमा 16 श्राद्धको आज हामीले धेरै फोन कलहरू आएको हुनाले 16 श्राद्धको विशेष महत्त्वहरू, विशेष जानकारीहरू गराउन पाएनौँ। आगामी सातामा हामी पुरा आइतबारको दिन राशिफल पश्चात 16 श्राद्धको महत्त्वको बारेमा 14 गतेको कार्यक्रममा जानकारी गराउने बाचासहित हाम्रो कार्यक्रम के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत सम्पूर्ण प्राविधिक मित्रहरूलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन।